यो फिल्म भोलिदेखि इन्डियामा लागिरहेछ अनि बिस्तारै इन्डियाको टियर 2 सिटिजहरू पनि गइरहेछ। टियर 1 सिटिजको लागि चाहिँ अब 50 स्क्रिनमा। Thank you so much.
कलाकारहरू, प्रोड्युसर्सहरू अनि हाम्रो यहाँ जुन हाम्रो प्रोडक्सन हाउस माउन्टेन स्टोरिजले जुन जिम्मा उठाउनु भएको छ, सबैलाई तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छौँ। अहिलेलाई चाहिँ म तपाईँहरू समक्ष हाम्रो आजको यस इभेन्टको मुख्य अतिथिहरू, मानिसहरू, यो इभेन्ट यहाँ हुनुका एकदमै हुन्छ जिम्मेवार व्यक्तित्वहरूलाई यहाँ निम्त्याउन चाहन्छु है।
Thank you so much तपाईँहरू आउनुभयो अनि I'm so glad to welcome our friends, हाम्रो साथीहरू, हाम्रो दाजुहरू फ्रम काठमाडौँ, नेपाल। अनि प्लिज तपाईँहरू सबैले please give big round welcome हाम्रो डिरेक्टर साहब रामबाबु गुरुङ हुनुहुन्छ उहाँ, अनि उहाँ हुनुहुन्छ मणिराम पोखरेल, उहाँ यो फिल्मको प्रड्युसर हुनुहुन्छ अनि यो फिल्मको को प्रड्युसर साहब रोशन सादा लेप्चा पनि हुनुहुन्छ। र thank you so much for coming. अनि स्पेसली आज हामी कबड्डी कबड्डी कबड्डीको प्रिमियर सोमा छ अनि सबैभन्दा इम्पोर्टेन्टली हाम्रो कलाकार हाम्रो प्यारो बुद्धि तामाङज्यू यहाँ हुनुहुन्छ। यता आउनुहोस् न त, होइन बिच आउनु।
हैट, यता आउनुहोस् न, हैट हैट, यता आउनुहोस् न।
बुद्धिजीले अब दुई शब्द त राखिदिनै पर्छ।
म उहाँको छेउमा नबसेको कारण चाहिँ ज्यान अलिकति सानो देखेला कि भनेर
अलिक अगाडि आइदिनुहोस्।
मान्छे त ह्यान्डसम रहेछ त है।
सुरुमा चाहिँ के भन्नु?
सुरु
के भन्नु सम्पूर्णलाई नमस्कार। यो समाप्त गर्दाखेरि चाहिँ अलिकति आधा नमस्कार हुँदो रहेछ, तर मेरो पुरै नमस्कार हो। दार्जिलिङमा आएर नेपाली मुभीलाई यति धेरै भिडभाड देख्दाखेरि साह्रो खुसी लाग्यो। हामी देशको नाम मात्रै फरक भए पनि मन, बोली, संस्कृति, कला सबै एउटै भएको हुनाले आफ्नै ठाउँ जस्तो लाग्दो रहेछ। यति धेरै माया पाउनु चाहिँ अलिकति नर्भस पनि हुँदो रहेछ यी यतैबाट। हजुर, पिक्चरको बारेमा त मैले भन्दा पनि डिरेक्टर साहब, प्रोड्युसर साहब हुनुहुन्छ। म त उहाँहरूले जे जे गर्नुभयो, भाग बुद्धि भन्यो भने भाग्ने, बस्ने भन्यो भने बस्ने। यता यता
साहब।
कता हो, ठेले हो?
सबैलाई नमस्ते।
अलिकति अब
सबैलाई नमस्ते। तपाईँहरू सबैलाई नमस्कार। अब विशेष गरी म चाहिँ धेरै बोल्न जान्दिनँ, बोल्न गाह्रो पनि लाग्छ। माउन्टेन स्टोरिज अब अनमोल जी, रुबेन सर उताबाट आएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
नेपालमा तपाईँको क्रेज कस्तो भयो यो कबड्डी कबड्डीको, अनि भारतमा कस्तो सोच्नु भएको छ?
भारत नेपालमा चाहिँ दर्शकहरूको प्रतिक्रियापछि चाहिँ हाम्रो
कबड्डी कबड्डी 4 भारतबाट पनि कलाकारहरूलाई अब 4मा खेलाउने सोच सहनिर्माता रुदेन सादाले बनाइरहेको छ, यसमा तपाईँ के सोचिरहनु भएको छ?
हामी सल्लाह गर्दैछौँ। अहिले हामीले कम्प्लिटली यो स्टोरी अर्थात् यो फिल्म, यो आइडिया, यो फिल्ममा काम गर्ने भनेर प्लान गरिसकेका छैनौँ। हामी अब एउटा टिम गरिसकेपछि हामी बिस्तारै सल्लाह गरेर आवश्यकता अनुसार कलाकारहरू अर्थात् सबै कुराहरू प्लान गरेर हामी
नेपालको ठुलो हाउससित भारतबाट पनि रुदेन सादा लेप्चा सहनिर्माता भएर काम गरिरहनु भएको छ, कस्तो फिल भइरहेको छ तपाईँहरूलाई?
यो चाहिँ विशेष गरी अनमोलसँग मेरो खासमा सम्बन्ध हिसाबले धेरै भइसकेपछि अनमोलले चाहिँ नि आपा भन्ने सम्बन्धमा आएर एउटा सम्बन्ध हुँदै गएपछि उहाँको अफरमा खुसी खुसी लागिरहेको छ, खुसीकै कुरा हो, त्यही भएर यहाँसम्म आएको।
नमस्कार, सबैलाई नमस्कार। यो पकड्ने पर्दा मेरो एकदम ठुलो स्वर छ।
म पढिदिन्छु।
एकदम ठुलो स्वर।
तपाईँले निर्माता अनि सहनिर्माताको रूपमा भारतबाट रुदेन सादाले कसरी कोअर्डिनेट गरेर यो कबड्डी कबड्डी फिल्म?
पनि हामी अहिले फिल्म मेकर हौँ। हामीले आपा मिलेर काम गऱ्यौँ अनि कबड्डी पनि मिलेर काम गर्ने भनेर मिलेर काम गरेको हौँ।
Gurung and उहाँले स्पेसली मणिराम सरलाई नै भेट्न आउनु भएको अरे भन्ने हल्ला सुनेको थिएँ, तर सबै फिल्म मेकर्सलाई भेट्न आउनु भएको। अनि yes, I will hold it for you.
Hate.
केही छ अरू?
र अब हामी अहिले सिनेमा हेर्न जान्छौँ अनि हजुरहरूलाई माथि आएर हामी सानो एउटा माथि औपचारिकता गर्छौँ। त्यसपछि सिनेमाको तपाईँहरूको प्रतिक्रिया कस्तो छ त्यस्तै तपाईँहरूले दर्शक कहाँ पुऱ्याइदिनुहुन्छ भन्ने हाम्रो आशा छ। गुड ब्याड अग्ली जे छ हामीलाई गाली गर्ने भने मायाले गरिदिनुहोस्, राम्रो छ भनेर अझै तपाईँहरूले नै दर्शक कहाँ हामीलाई पुऱ्याइदिनुहोस्। अनि यो फिल्म भोलिदेखि इन्डियामा लागिरहेछ अनि बिस्तारै इन्डियाको टियर 2 सिटिजहरूमा पनि गइरहेछ। टियर 1 सिटिजको लागि चाहिँ अब 50 स्क्रिन्समा। Thank you so much.
सबैलाई नमस्ते। सबैलाई नमस्ते। तपाईँहरू सबैलाई नमस्कार। अब विशेष गरी म चाहिँ धेरै बोल्न जान्दिनँ, बोल्न गाह्रो पनि लाग्छ। माउन्टेन स्टोरिज एउटा अनमोल जी, रुदेन सर निर्माता चाहिँ पनि हुनुहुन्छ उहाँ, उताबाट आएको उहाँहरू हुनुहुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्छु, चलचित्र हेरिदिनुहोस् भन्छु। बाँकी कुरा अरू भाइहरूले पनि गर्दै गर्नु।
नेपालमा तपाईँको क्रेज कस्तो भयो यो कबड्डी कबड्डीको, अनि भारतमा कस्तो सोच्नु भएको छ तपाईँले?
अब भारतमा त अब आज भोलिदेखि सुरु हुन्छ, नेपालमा चाहिँ दर्शकहरूको प्रतिक्रियाप्रति चाहिँ हामी सन्तुष्ट नै भएर आएको छौँ।
कबड्डी कबड्डी 4 भारतबाट पनि कलाकारहरूलाई अब 4मा खेलाउने सोच सहनिर्माता रुदेन सादाले बनाइरहेको छ, यसमा तपाईँ के सोचिरहनु भएको छ?
हामी सल्लाह गर्दैछौँ। अहिले हामीले कम्प्लिटली यो स्टोरी अर्थात् टिमको आइडिया यो ठाउँमा काम गर्ने भनेर प्लान गरिसकेका छौँ। हामी अब एउटा टिम बिस्तारै सल्लाह गरेर आवश्यकता अनुसार कलाकारहरूको अर्थात् सबै कुराहरू चयन गरेर हामी
नेपालको ठुलो हाउससित भारतबाट पनि रुदेन सादा लेप्चा सहनिर्माता भएर काम गरिरहनु भएको छ, कस्तो फिल भइरहेछ तपाईँलाई?
यो चाहिँ विशेष गरी अनमोलसँग मेरो खालको सम्बन्ध स्थापित हुँदै गइसकेपछि अनि अनमोलले चाहिँ नि आपा भन्ने सिनेमा बनाएर खालको सम्बन्ध हुँदै गएपछि उहाँको अफरमा मैले एकदमै उत्साहपूर्ण तरिकाले चाहिँ नि यो राम्रो कुरा हो, खुसीको कुरा हो, भर्खर अपर्च्युनिटी देखिरहेको छु, खुसी त्यसै लागिरहेको छ, खुसीकै कुरा हो, त्यही भएर यहाँसम्म आइयो।
निर्माता
नमस्कार सबैलाई नमस्कार। यो पक्र्नै पर्दा मेरो एकदम ठुलो सो छ।
म पढिरहेको।
मेरो एकदम ठुलो सो।
तपाईँले निर्माता अनि सहनिर्माताको रूपमा भारतबाट रुदेन सादा लेप्चा हुनुहुन्छ है, कसरी कोअर्डिनेट गरेर यो कबड्डी कबड्डी 3 दर्शक सामु ल्याइरहनु भएको छ, कस्तो भइरहेछ?
यस्तो हो क्या, नेपाल र भारत भन्दा पनि हामी अहिले फिल्म मेकर हो। हामीले आपा मिलेर काम गऱ्यौँ अनि कबड्डी पनि मिलेर काम गर्ने भनेर मिलेर काम गरेको हो। त्यही हो।
Anyways, we just have Miss Darjeeling, and she's also a filmmaker, Prajwala Gurung, and उहाँले स्पेसली मणिराम सरलाई नै भेट्न आउनु भएको अरे भन्ने हल्ला सुनेको थिएँ, तर सबै फिल्म मेकर्सलाई भेट्न आउनु भएको। अनि yes, I will hold it for you. Welcome our friends, हाम्रो साथीहरू, हाम्रो दाजुहरू फ्रम काठमाडौँ, नेपाल। अनि प्लिज तपाईँहरू सबैले please give big round welcome हाम्रो डिरेक्टर साहब रामबाबु गुरुङ हुनुहुन्छ उहाँ, अनि उहाँ हुनुहुन्छ मणिराम पोखरेल, उहाँ यो फिल्मको प्रड्युसर हुनुहुन्छ। अनि
मजाले आज त है। मनोजहरूमा।
Thank you so much for coming. अनि स्पेसली आज हामी कबड्डी कबड्डी कबड्डीको प्रिमियर सोमा छ। अनि सबैभन्दा इम्पोर्टेन्टली हाम्रो कलाकार हाम्रो प्यारो बुद्धि तामाङज्यू यहाँ हुनुहुन्छ। यता आउनुहोस् न तपाईँ बिचमा, होइन बिचमा आउनुहोस्।
होइन ठिक छ। हराइजान्छ, किट्ने हुन्छ भने डर लाग्यो क्या, जोगाएर राख्नुपर्ने तपाईँ मात्रै भएर।
लु बुद्धिजीले अब दुई शब्द त राखिदिनै पर्नु छ है।
म उहाँको छेउमा नबस्नुको कारण चाहिँ ज्यान अलिकति सानो देखिला कि भनेर हो खासमा।
अलिक अगाडि आइदिनुहोस् न।
सुरुमा चाहिँ के भन्नु?
सुरु।
के भन्नु त खै अब। सम्पूर्णलाई नमस्कार। यो समाप्त बैठक चाहिँ अलिकति आधा नमस्कार हुँदो रहेछ, तर यो पुरै नमस्कार हो। दार्जिलिङमा आएर नेपाली मुभीलाई यति भिडभाड देख्दाखेरि साह्रो खुसी लागिरहेको छ। हामी देशको नाम मात्रै भएर मन, बोली, संस्कृति, कला सबै आफ्नै ठाउँ जस्तो लाग्दो रहेछ। यति धेरै माया पाउनु चाहिँ अलिकति नर्भस पनि हुँदो रहेछ। यतैबाट
यो पिक्चर विषयमाथि पनि केही भनिदिनुहोस् न।
हजुर,
यो पिक्चर
मुभीको माथि पिक्चरको बारेमा त मैले भन्दा पनि डिरेक्टर साहब, प्रड्युसर साहब हुनुहुन्छ। म त उहाँहरूले जे जे गर्नुभयो, भाग बुद्धि भन्यो भने भाग्ने बस।